नमस्ते, म विनोद। आज म तपाईसँग अब नयाँ प्रधानमन्त्री हुन लाग्नुभएका बालेन्द्र शाहको शपथ ग्रहण किन ढिला हुँदैछ अथवा शपथ ग्रहणको सुरुवात नै भएन। हामीले देख्थ्यौँ पहिलाका प्रधानमन्त्रीहरू शपथ ग्रहणको लागि यति हतारो गर्थे कि सांसदको शपथ ग्रहण पनि नलिइकन प्रधानमन्त्रीको शपथ ग्रहण लिन्थे, त्यसपछि सरकार गठनको प्रक्रिया सुरु हुन्थ्यो। तर यसपालि त्यस्तो देखिएको छैन। बालेन्द्र शाहले अब उहाँ अवश्यम्भावी प्रधानमन्त्री हो, उहाँको संसदीय दलले उहाँलाई प्रमुख चुन्छ, त्यसपछि उहाँ प्रधानमन्त्री हुनुहुन्छ। तर यो प्रक्रियामा किन ढिला भएको होला, किन अलमल भएको होला, यो विषयमा तपाईँहरूको जिज्ञासा पक्का पनि छ, मेरो पनि छ तपाईँहरू जस्तै। किनभने हामीले देखेको परम्पराभन्दा फरक परेको जस्तो देख्दैछौँ। यसै विषयमा कुराकानी गर्छु। अहिलेसम्म हामीले देखेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई ब्रान्डिङ गरेर झन्डै झन्डै 2/3 बहुमत ल्याएको छ प्रतिनिधि सभामा। म बधाई पनि दिन चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका तमाम कार्यकर्ताहरूलाई, रवि लामिछानेलाई, बालेन्द्र शाहलाई पनि बधाई दिन चाहन्छु। तपाईँको ब्रान्डिङ भयो, पोलिटिकल मार्केटमा तपाईँ सेलेबल आइटम निस्किनु भयो, बधाई छ। अब यो बधाई उहाँप्रतिको खुसहाली देख्ने अवश्य पनि चाहना हो, तर नेपाली जनताले उहाँको खुसहालीको लागि मात्रै उहाँलाई मतदान गरेका होइनन्। आफ्नो खुसहाली के देखिन्छ त्यसको लागि मतदान गरेका हुन्। यो उहाँको आउँदा दिनमा उहाँको पर्फर्मेन्सबाट देखिनेछ। आज भने म यति मात्रै कुरा गर्छु कि शपथ ग्रहणको कुरा किन पहिलाको जस्तो हतारो नभएको होला। हामीले सुनिरहेका छौँ, प्रष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छैन किन यो भइरहेको छ, तर बाहिर आएका सूचनाहरूको आधारमा अब पहिला सांसदहरूको नै शपथ ग्रहण गर्ने, त्यसपछि प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने। पहिला हामीले देख्यौँ यस्तो ठुलो प्रचण्ड बहुमत कुनै पनि पार्टीको आएको थिएन। त्यस कारणले अहिले संविधानको जुन धाराका आधारमा बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, यो नेपालको अहिलेको संविधान 2072 बने यता पहिलोपटक हुँदैछ। अवश्य पनि राम्रो कुरा हो। त्यस्तो प्रधानमन्त्रीले विश्वासको मत पनि लिनु पर्दैन भनेर संविधानका जानकारहरू, संविधानविदहरूले भनिरहनु भएको छ। दुईवटा अहिले हेर्दाखेरि कारणहरू बताइएका छन् कि अलिक अगाडिसम्म भनिँदै थियो यो सांसदहरूको आफ्नो आन्तरिक पार्टीगत कुराहरू छ, तर अहिले हेर्दाखेरि बाहिर भनिएको कुरा के हो भने अब पहिला सांसदले शपथ ग्रहण गर्ने, एउटा शपथ गरेको सांसदको हैसियतले त्यसपछि प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने। यसो गर्दा पदलोलुपता पनि देखिएन र केही तयारीसहित प्रधानमन्त्री बन्न लागेको जस्तो पनि देखिएको छ। प्रष्ट रूपमा फेरि पनि म भन्छु, भनिएको छैन किन पार्टीको अहिलेको धारणा के हो। सभापति रवि लामिछानेले सांसदहरूको ओरिएन्टेसनमा बोल्नुभएको कुरा आदि इत्यादि कुराहरू बाहिर आएका छन्, तर औपचारिक रूपमा हामी यस कारणले यस्तो किसिमको संसदीय दलको नेता छान्दैछौँ र यस्तो किसिमले शपथ ग्रहण गर्दैछौँ, यस कारणले हामी यो तयारी गर्दैछौँ, यो कुरा भनिएको छैन। नभनिँदा पनि बाहिर आएको कुरा के छ भने उहाँहरू केही तयारी गर्दै हुनुहुन्छ। हुनसक्छ सम्भवतः आगामी मन्त्री परिषदको खाका तयार हुँदैछ, अहिलेको अन्तरिम सरकारले तयार गरेको उहाँहरूको IT based governance सिस्टमको कुरा पनि बाहिर आएको छ। कर्मचारी तन्त्रले अहिलेको प्रधानमन्त्रीकै नेतृत्वमा त्यो तयार गरेको छ। त्यो पर्फर्मेन्स कसरी डेलिभर गर्ने भन्ने तयारी पनि भएको हुनसक्छ, अवश्य हुनु पनि पर्छ। हामी त्यस्तो चाहन्छौँ पनि, किन हामीलाई चाहिएको सर्भिस डेलिभरी हो। तर त्यति मात्रै कुरा हो कि अरू पनि के कुराहरू छन्, जस्तो मन्त्रीहरूको टुङ्गो लगाउने कुरा, कसलाई कुन मन्त्रालय दिने, किन जान्नेलाई छान्ने भन्ने जुन राष्ट्रिय स्वतन्त्र पार्टीको नारा हो, त्यो जान्नेलाई छान्ने क्रममा धेरै विज्ञहरू आउनुभएको छ यो अहिलेको संसदमा भनेर हामीले देखेका सुनेका छौँ। र अर्थमन्त्री त ओपन सेक्रेट जस्तै डाक्टर स्वर्णिम वाग्लेलाई तपाईँ बजेट बनाउनुहोस् भनेर सभापति रवि लामिछानेले भन्नुभएको हामीले देखि सुनिसकेकै छौँ। यो सन्दर्भमा हामीले हेऱ्यौँ कि पहिला केपी शर्मा ओली जति बेला प्रधानमन्त्री हुनुभयो, उहाँले सांसदको शपथ नलिकन प्रधानमन्त्री बन्नुभयो, तर त्यसको आलोचना पनि भयो, प्रश्न पनि उठ्यो। अब अहिले भने हामीले देख्दैछौँ त्यो आन्तरिक तयारीका बाहेक अरू पनि केही तयारी छन् कि? जस्तो एउटा इन्जिनियर हुनुको नाताले म धेरै इन्जिनियर साथीहरूलाई, भाइ बहिनीहरूलाई पनि चिन्छु। खास गरी आर्किटेक्ट इन्जिनियरहरू त यो वास्तुशास्त्रमा बडा रुचि पनि राख्छन् र सामान्य ज्ञान पनि हुन्छ उनीहरूलाई। बालेन्द्र शाह आर्किटेक्ट हुनु होइन, उहाँ स्ट्रक्चरल इन्जिनियर हुनु हो। तर हामीले सुनेका छौँ उहाँलाई त्यसको धेरै गहिरो ज्ञान छ। उहाँले PhD पनि इनरोल गर्नुभएको छ काठमाडौँ सहरको वास्तुका संस्कृतिका सन्दर्भमा जोडिने गरी। र सँगसँगै भन्नेहरूले के पनि भनिरहेका छन् भने उहाँ ज्योतिषशास्त्रमा पनि निकै विश्वास गर्नुहुन्छ। हुन त ज्योतिषले भनेको कुरा कति विश्वास गर्ने कति नगर्ने त्यो आफ्नो कुरा छ। पहिला शेरबहादुर देउवालाई तपाईँ प्रधानमन्त्री 7 पटक हुनुहुन्छ भनेर भनिदिएका थिए, उहाँ त्यसैतर्फ उन्मुख भएर लालायित हुनुभएको हो कि जस्तो पनि देखिएको थियो। तर हामीले देख्यौँ शेरबहादुर देउवाको अवस्था अहिले के छ। अब बालेन्द्र शाहको हकमा उहाँले आफैले भन्नुभएको छैन, आधिकारिक रूपमा नभनिएसम्म यो र्युमर हो। तर र्युमरकै बिचमा पनि नहो कि, किनभने भदौरे विद्रोह जुन भयो, भदौरे विद्रोह परोक्ष प्रत्यक्ष रूपमा त्यसमा बालेन्द्र शाहको नेतृत्वलाई लिएर विभिन्न आशंकाहरू, प्रश्नहरू र दृश्यमा देखिएका कुराहरू छन्। त्यतिखेर सूर्यग्रहणको 1-2 दिन अगाडि पछाडिको कुरा गरिन्थ्यो, निर्वाचन भयो, चन्द्रग्रहणको सन्दर्भसँग जोडेर हेरियो र अहिले भनिँदैछ कि चैते दसैँको दिनमा शपथ ग्रहण गरिन्छ। अब यसलाई पनि एउटा हिन्दू परम्परा अनुसारको विश्वास हुनेहरूले र उहाँलाई त्यसरी जोडेर पनि हेर्ने गरेका छन्। म त्यो सबै कुरामा यो नै हो भनेर भन्न चाहन्न, कसैले नभनेको कुरा हामीले यही हो भन्न मिल्दैन। तर त्यसरी गरिएको हो भने पनि कमसेकम नागरिक जसले उहाँलाई दुई तिहाई नागरिकले, दुई तिहाई सांसद हुने गरी नागरिकहरूले मतदान गरे, त्यो मतदान गरेका उत्साही मतदाताहरूलाई जानकारी दिनु राम्रै हुन्छ। र अरू पनि कुनै कारणहरू छन् भने त्यो पनि जानकारी दिनु राम्रै हुन्छ। किन अहिले नयाँ बन्ने सरकारप्रति कसैको वैरभाव छैन, हुनु हुँदैन। छ भने पनि म त आग्रह गर्छु कि त्यस्तो वैरभाव राख्नु हुँदैन, काम गर्न दिनुपर्छ। युवा शक्ति जो आएको छ त्यसलाई काम गर्न दिनुपर्छ। राम्रा कामका आधारमा प्रशंसा, नराम्रा कामका आधारमा आलोचना गर्ने काम गर्नुपर्छ। विध्वंसक गतिविधि गर्नु हुँदैन, विध्वंस कसैले पनि गर्नु हुँदैन। तर किन त्यस्तो हुँदैछ त? अब संसद बस्दैछ, केही अगाडिसम्म संसद भवनको तयारीको कुरा थियो, संसद भवन धमाधम फिनिसिङको कामहरू भइरहेको छ, त्यो कुराहरू पनि होलान्। र अब पहिलाको जस्तो यो गठबन्धनका सरकारहरू हुन्थे, दुई तिनवटा दलहरू मिल्थे भने विभिन्न जोडकोणहरू मिलाउनु पर्ने हुन्थ्यो। अहिले जोडकोणहरू आन्तरिक दलीय जोडकोण मिलाए बाहेक अरू जोडकोण केही पनि मिलाउनु पर्ने आवश्यकता छैन। र हामीले पहिला देखेका छौँ कि प्रधानमन्त्री एकजना हुने र त्यसले क्रमशः मन्त्रीमण्डल विस्तार गर्दै जाने, त्यो कति राम्रो परम्परा कति नराम्रो परम्परा हामीले देखिसक्यौँ। अवश्य पनि पहिलाको हामीले जुन देख्यौँ भोग्यौँ त्यसलाई राम्रो होइन भनिरहेका छौँ भने अहिले बन्ने सरकार त्यस किसिमको अलमलमा नभइकन एकैचोटि प्रकट भएपछि काम गर्ने, एजेन्डामै फोकस हुने, त्यसमा लाग्न चाहन्छ भन्ने अनुमान गर्न सकिन्छ। र यसका साथसाथै बाहिर जे आएको छ त्यो कुरालाई पुष्टि गर्ने र नआएका कुराहरू आए, नभनिएका कुराहरू आए भने, त्यो र्युमरहरू छन् भने त्यसलाई चिर्ने पनि सूचनाले नै हो। एउटा सूचनाको उपभोक्ताको नाताले, सूचनाका क्षेत्रमा काम गर्ने, सार्वजनिक सूचनाका क्षेत्रमा काम गर्ने व्यक्तिको नाताले पनि मेरो पनि त्यही आग्रह हुन्छ कि अहिले सरकार गठनमा जे जे तयारी गरिरहनु भएको छ यसलाई अलमल पनि भन्न चाहन्न म। सरकार गठनको पूर्व तयारी जे हुँदैछ त्यो पूर्व तयारी यहाँहरूले के गर्दै हुनुहुन्छ? एउटा विजयपछि तपाईँहरूले जे भन्नुभयो कि हामी यो विजयको जश्न मनाएर अरूलाई दुखित पार्न चाहँदैनौँ, जथाभावी भन्दैनौँ, भन्नु हुँदैन। रवि लामिछानेले पनि भन्नुभयो कि जथाभावी नबोल्नुहोस्, तपाईँहरूले विजय मनाउँदा अरूलाई चाहिँ घोचपेच गर्ने काम नगर्नुहोस्, हामी कारवाही गर्छौँ भनेर भन्नुभयो। यो स्वागतयोग्य कुरा पनि हो। तर बालेन्द्र शाह सांसदहरूको ओरिएन्टेसनमा उपस्थित नहुनु भएको कुरा र अरू स्वाभाविक रूपमा उहाँ पहिलाको जस्तै अलिकति नथाहा पाउनेहरूका लागि रहस्यको पात्रको रूपमा जसरी चित्रित गरिने गरेको छ बजारमा, अब मुलुककै प्रमुख कार्यकारी हुन लागेको व्यक्तित्वले आफूलाई अझ खुला गर्दै लग्नुभयो भने र उहाँकै मुखबाट केही सुन्न चाहने तमाम उहाँका फ्यानहरू पनि छन् र उहाँका मतदाता पनि छन् र अब आम नागरिक छन्। हामी सबै उहाँको मुखबाट केही सुन्न चाहन्छौँ, उहाँले गरेको काम हेर्न चाहन्छौँ, उहाँले काम गर्नु अघि के काम गर्दै हुनुहुन्छ भनेर त्यो थाहा पाउन चाहन्छौँ। यो मतदाताको, देशवासीको, विदेशमा बसेका नेपाली नागरिकहरूको, जसले यो देशमा खुसहाली आएको देख्न चाहन्छन्, मुलुक फर्किएर आफ्नो श्रम, पसिना, बुद्धि, विवेक प्रयोग गर्न चाहन्छन्, सबैले यो चाहेका छन्। त्यस कारणले आशा गरौँ यो बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा सरकार बन्ने कुराका बारेमा केही कुरा चाँडै नै आउला र र्युमरहरू चिरिएलान् र सत्य सन्देशले र्युमरहरूलाई चिर्ला, यही अपेक्षा गरौँ। बाँकी कुरा फेरि गरौँला। हवस् त, तपाईँको भलो होस्। नमस्ते।